हेलो साथीहरू, म श्याम लिम्बू, तपाईहरुको साथी। आज चाहिँ म तपाईहरुलाई हिजो नेपालमा रहेको राजतन्त्र र अन्य मुलुकमा रहेको राजतन्त्र बीच के कति अन्तर, के कति भिन्नता थियो भन्ने विषयमा थोरै जानकारी गराउन गइरहेको छु। एकजना फन्टुसले सामाजिक सञ्जालमा भन्दै गरेको मैले सुनेको थिएँ, संसारको सबैभन्दा बढी प्रति व्यक्ति आय पर क्यापिटा इन्कम भएको देशमा राजतन्त्र छ। संसारको सबैभन्दा खुसियाली देश जहाँ राजतन्त्र रहेको छ। संसारको सबैभन्दा बढी उद्योग धन्दा कल कारखाना भएको देश, त्यहाँ पनि राजतन्त्र छ भनेर एउटा फन्टुसले सामाजिक सञ्जालमा गफ दिइरहेको मैले सुनेको थिएँ। त्यो जायज कुरा हो, सही कुरा हो। तर नेपालको राजतन्त्र र अन्य मुलुकको राजतन्त्रमा के अन्तर थियो भन्ने विषयमा आम नेपाली जनतालाई थाहा नहुन सक्छ। त्यसकारणले यो विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। जस्तै कि उदाहरणको रूपमा भुटानको राजालाई लिउँ या भुटानको राजतन्त्रलाई लिउँ हामीले उदाहरणको रूपमा। भुटानको राजतन्त्र या भुटानको राजा र त्यहाँको प्रजामा के अन्तर छ त भन्दा भुटानको राजा त्यहीँको हो, भुटानको राजा त्यही देशको उत्पत्तिवासी, भुटानकै मूलवासी हो र मङ्गोल हो। र त्यो देशको जनता पनि के हो त भन्दाखेरि त्यो देशको जनता पनि त्यही देशको मूलवासी हो र त्यो पनि मङ्गोल हो। भन्नुको मतलब भुटानको राजा पनि त्यही देशको मूलवासी हो र भुटनिज जनता पनि त्यही देशको मूलवासी हो र उनीहरूको वर्ण पनि के छ, एउटै छ। अर्को जापानको राजतन्त्रको कुरा गरौँ। जापानको राजा अर्थात् सम्राटको विषयमा हामीले सोच्ने हो भने पनि जापानको राजा पनि त्यही जापानको मूलवासी हो, मङ्गोल हो र जापानिज जनताहरू पनि त्यही देशको मूलवासी हो, मङ्गोल हो। त्यहाँ पनि राजाको पनि वर्ण एउटै हो र प्रजाको पनि वर्ण एउटै हो। अब उतापट्टि जाउँ बेलायतमा। बेलायतको राजा अर्थात् महारानी ऊ पनि के हो त भन्दा त्यही देशको मूलवासी आर्य हो र अन्य जनताहरू जो गोराहरू छन् ती जनताहरू पनि त्यही देशको मूलवासी आर्यहरू हो। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि राजाको पनि वर्ण आर्य भयो बेलायतमा, जनताको पनि वर्ण आर्य नै भयो। त्यो भइसकेपछि के भयो त भन्दाखेरि उनीहरूको नस्ल मिल्यो, उत्पत्ति स्थल मिल्यो। त्यो भइसकेपछि के भयो त भन्दाखेरि जनताको पनि आफ्नै राजा भयो, राजाको पनि आफ्नै प्रजा भयो। जापानमा पनि के भयो, जनताको पनि आफ्नै राजा भयो, राजाको पनि आफ्नै प्रजा भयो। भुटानमा के भयो त भन्दाखेरि जनताको अर्थात् प्रजाको आफ्नै राजा भयो र राजाको पनि आफ्नै प्रजा भयो। त्यो भइसके पछाडि त्यहाँ चाहिँ के भयो त भन्दाखेरि ती देशहरूको राजाको पनि फेरि आफ्नो मुलुक भयो क्या त्यो देश। त्यो भइसकेपछि त्यो देशको राजाहरूलाई चाहिँ के भयो त भन्दाखेरि आफ्नो मुलुकको पनि माया भयो, आफ्नो प्रजाको पनि माया भयो। र तर नेपालको कन्डिसनमा, नेपालको अवस्थामा, नेपालको परिवेशमा चाहिँ के फरक थियो त भन्दाखेरि नेपालमा जनता चाहिँ यही देशको मूलवासीहरू भए र वर्णको हिसाबले मङ्गोल भए, धर्मको हिसाबले अहिन्दूहरू भए। तर यो देशमा लगभग लगभग 550 वर्षसम्म शासन गर्ने ती राजाहरू चाहिँ यहीँको मूलवासी थिएनन्। उनीहरू चाहिँ भारतबाट आएको आप्रवासी अर्थात् साम्राज्यवादी शासकहरू थिए र उनीहरूको वर्ण चाहिँ मङ्गोल थिएन। उनीहरूको वर्ण चाहिँ के थियो त भन्दा आर्य वर्ण थियो। त्यो हुँदाखेरि के हो त भन्दाखेरि 80% प्रजाहरूको वर्ण चाहिँ मङ्गोल भयो र 20% राजा र तिनको खलकहरूको चाहिँ अर्थात् शासकहरूको वर्ण चाहिँ के भयो त भन्दा आर्यन भयो। र नेपालमा जो जो राजाहरू थिए उनीहरूको यो देश, यो नेपाल आफ्नो मुलुक थिएन। त्यो भइसकेपछि के भयो त भन्दाखेरि उनीहरूलाई नेपालको यो मुलुकप्रति पनि माया भएन र यो देशको प्रजाप्रति पनि उनीहरूलाई माया भएन। फरक यहाँनिर थियो, हैन? तर जापान किन विकसित भयो त भन्दाखेरि त्यो देशको राजा त्यही देशको मूलवासी थियो, बेलायतको रानी महारानी त्यही देशको मूलवासी थियो र भुटानको राजा त्यही देशको मूलवासी थियो र प्रजाहरू पनि त्यही देशको मूलवासीहरू थिए। र त्यहाँ राजाको र प्रजाको वर्णहरू मिल्थ्यो, धर्म संस्कार संस्कृति सबै एउटै थियो, भाषा लिपि संस्कार संस्कृति सबै एउटै थियो। तर नेपालमा के थियो त भन्दाखेरि राजाको वर्ण अलग थियो, प्रजाको वर्ण अलग थियो, राजाले मान्ने धर्म अर्कै थियो, प्रजाले मान्ने धर्म अर्कै थियो। राजाले मान्ने संस्कार संस्कृति भाषा लिपि अर्कै थियो, प्रजाहरूको भाषा, लिपि, संस्कार, संस्कृति सबै अलग थियो। त्यो भइसके पछाडि यहाँको राजाले 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो प्रजा ठानेन, केवल 20% खस आर्य समुदायलाई मात्रै आफ्नो प्रजा ठानेको कारणले गर्दाखेरि नेपालको राजा चाहिँ 80% मूलवासी मङ्गोलको निम्ति र यो मुलुकको निम्ति चाहिँ एउटा अफापसिद्ध थियो र एउटा विष समान रहेको थियो। त्यस कारणले गर्दाखेरि नेपालमा राजतन्त्रको अन्त्य हुनु चाहिँ पहिलो नम्बरमा अत्यावश्यक रहेको थियो। यो एउटा पहिलो कुरा हो सर। नेपालमा रहेका विगतका ती राजाहरू नेपालको मूलवासीहरू नभएको कारणले गर्दाखेरि यो देशप्रति, यो देशको जनताप्रति उनीहरू कहिले पनि इमान्दार बन्न सकेन। अझ व्यापक अर्थमा भन्ने हो भने नेपालमा राजतन्त्रकै समयमा हो नेपालको 80% मूलवासी मङ्गोलहरूको धर्म, संस्कार, संस्कृति, भाषा, लिपि सबै सङ्कटमा पर्दै गएको। यो कुरा यथार्थ हो। हामी नेपालको 80% मूलवासी मङ्गोलहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति छिमेकी देश भारतले खोसिदिएको होइन, मेटिदिएको होइन। नेपालको 80% मूलवासी मङ्गोलहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति छिमेकी देश चाइनाले खोसिदिएको होइन, मेटिदिएको होइन, निमिट्यान्न पारेको होइन। पर गएर हिजोको विगतको संसारकै शक्तिशाली देश बनेको अमेरिकाले नेपालको 80% मूलवासी मङ्गोलहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिहरूलाई निमेट्यान्न पारेको होइन। यही देशको शासकहरूको कारणले गर्दाखेरि, बाहिरबाट आएको राजाहरूको, साम्राज्यवादी शासकहरूको कारणले गर्दाखेरि नेपालको 80% मूलवासी मङ्गोलहरूको धर्म, संस्कार, संस्कृति, भाषा, लिपि, हक, अधिकार र अस्तित्व सङ्कटमा पर्दै गएको हो। यो कुरा यथार्थ हो। पृथ्वीनारायण शाहले गरेको एकीकरणको अभियान त्यो एकीकरणको अभियान थिएन। त्यसलाई एकीकरणको अभियान भन्दैन, त्यसलाई भन्छ साम्राज्यवादी कदम, साम्राज्यवादी नीति भन्छ त्यसलाई। जस्तो उदाहरणको रूपमा अहिले पनि धेरैवटा देशहरू युनाइटेड भएर चलिरहेको छ। जस्तो युनाइटेड अरब इमिरेट्सको कुरा गरौँ, होइन, युनाइटेड स्टेट अफ अमेरिकाको कुरा गरौँ, युनाइटेड किङडमको कुराहरू गरौँ, यी देशहरू पनि धेरै एकीकृत भएर सञ्चालनमा छन्, अगाडि बढिरहेका छन्। तर यदि एउटा राज्यले, एउटा स्टेटले अर्को स्टेटको अर्थात् त्यो देशको सम्राटले कुनै पनि राज्यको धर्म, संस्कार, संस्कृतिमाथि प्रहार गर्न थाल्यो भने त्यो युनाइटेड रहँदैन। त्यसलाई चाहिँ साम्राज्यवादी नीति भन्छ, साम्राज्यवादी कदम भन्छ। त्यस्तो भइसकेपछि ती राज्यहरू जोडिएर रहँदैन, युनाइटेड भएर रहँदैन। जस्तो पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्यो भनेर भन्ने गरेको होइन, नेपालको पाठ्यक्रमहरूमा त्यसरी पढाउने गरेको हामीले सुनिरहेका छौँ। तर एकीकरण त्यस्तोलाई भन्दैन। एकीकरण भनेको चाहिँ कस्तो हुन्छ भने सबै राज्यहरू जोडिने, गाभिने, तर सबै राज्यमा रहेको जनताको धर्म, भाषा, लिपि, संस्कार, संस्कृति, हक, अधिकार, अस्तित्व सबै सुरक्षित हुनुपर्छ, सुरक्षित गरिनुपर्छ भन्ने त्यो सन्दर्भमा मात्रै कुनै पनि राज्यहरू एकीकृत हुन तत्पर हुन्छन्। तर पृथ्वीनारायण शाहले त्यसो गरेन। पृथ्वीनारायण शाहले के गर्दै गर्दा भन्दाखेरि यो देशको 2200-2400 राज्यमा रहेका हाम्रा अहिन्दु मूलवासी मङ्गोलहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई निमिट्यान्न पार्दै लग्यो, निमिट्यान्न पार्दै लग्यो र आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई लाद्दै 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 गयो। र नेपालमा के खालको अवस्था सिर्जना गर्यो भने एउटै बोली र एउटै भेष, होइन, एउटै मात्रै भाषा अर्थात् खसहरूको भाषा र एउटै मात्रै भेष, एउटै मात्रै ड्रेस, जो चाहिँ राजस्थानबाट ल्याइएको, जो चाहिँ नेपालको शासकहरू राणा र राजाहरूको जो मूल थलो हो त्यहाँबाट ल्याइएको पोसाकलाई चाहिँ नेपालको राष्ट्रिय पोसाक बनाइयो र चाहिँ एउटै बोली एउटै भेष चाहिँ नेपाली जनतालाई लाद्ने काम गरियो। त्यो कदमलाई चाहिँ एकीकरणको नीति भन्दैन, त्यसलाई चाहिँ भन्छ साम्राज्यवादी कदम, साम्राज्यवादी नीति। र पृथ्वीनारायण शाहको नीति भनेको चाहिँ एकीकरणको नीति थिएन, उनले गरेको अभियान एकीकरणको अभियान थिएन, त्यो अभियान चाहिँ साम्राज्यवादी कदम थियो भन्ने कुरामा तपाईँलाई म आजै स्पष्ट पार्न चाहन्छु। हिजो राजतन्त्रको समयमा केही सीमित व्यक्तिहरूले, औँलामा गर्न सक्ने व्यक्तिहरूले, ती शासक वर्गहरूले, ती शासक नस्लहरूले मोजमस्ती गर्न पाएका थिए, ढलीमली गर्न पाएका थिए, लुट्न पाएका थिए, धुत्न पाएका थिए, ठग्न पाएका थिए, होइन, जनतालाई किरा फट्याङ्ग्रा सोच सरह व्यवहार गर्न पाएका थिए।
त्यस्ता खलकहरूलाई राजतन्त्र अझै पनि प्यारो लाग्नु स्वाभाविक हो। तर हामीले बाटोघाटोको अभावमा आलीको बाटो भएर यात्रा गरेको हैन, यातायातको अभावमा निकै लामो समयसम्म, निकै लामो दूरीसम्म पैदल हिँडेको क्षणहरू हाम्रो मन मस्तिष्कमा अझै हटेको छैन। बिजुली बत्तीको अभावमा टुकी बत्तीहरू बालेको हैन, मट्टीतेलले चल्ने बत्तीहरू बालेर काम चलाएको, सलेदो लाएर बत्ती बालेको त्यो स्मरणहरू हाम्रो मन मस्तिष्कमा त्यो आजसम्म ताजै छ। आजको पुस्तालाई त्यो कुरा थाहा नहोला, त्यो कल्पनाको विषय होला, सपनाको विषय होला, तर म र मभन्दाको अगाडिको पुस्ताहरूलाई यो कुरा यो मन मस्तिष्कमा अझै ताजा छ। बिजुली बत्ती हामीले पारी खरसाङको डाँडालाई हेरेर चित्त बुझाउनु पर्थ्यो। त्यो खरसाङमा कुन बेलामा बत्ती बलेको थियो, किनकि भारतमा पहिल्यै लोकतन्त्र आइसकेको भएको कारणले गर्दाखेरि, नेपालमा राजतन्त्र भएकै कारणले गर्दाखेरि नेपालमा हामीले बिजुली देख्नको लागि पनि धेरै समय कुर्नु पर्यो क्या। त्यस कारणले तपाईँलाई म एउटा के कुरा स्पष्ट गर्न चाहन्छु भन्दाखेरि, तपाईँलाई लाग्न सक्ला नेपालमा लोकतन्त्र आएर पनि खोइ विकास भएको भन्ने, त्यो तपाईँलाई एउटा कौतूहलता, त्यो एउटा चाहिँ त्यो जिज्ञासाको विषय होला। तपाईँलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि, नेपालमा हिजो निरङ्कुश राणा शासन थियो। निरङ्कुश राणा शासनलाई नेपाली जनताले फालेर हैन फेरि नेपालमा चाहिँ प्रजातन्त्र ल्याइयो 2007 सालमा। प्रजातन्त्र आउँदाखेरि पनि नेपालमा खासै विकासको रूपरेखाहरू हामीले देख्न पाएनौँ हैन। त्यसपछि 2017 सालमा फेरि नेपालको प्रजातन्त्र खोज्ने कामहरू भयो र त्यो खोसिएको प्रजातन्त्र फेरि तपाईँको 2046 सालमा फेरि त्यो फेरि फिर्ता भयो हैन, फर्काउने काम भयो। तर यत्तिका समयसम्म गुज्रिसक्दाखेरि पनि नेपालमा त्यस्तो विकासको कुनै छाँटकाँटहरू, नेपालमा त्यस्तो खालको एउटा व्यापक परिवर्तनको हामीले आभास गर्न सकेनौँ। त्यस पछाडि फेरि 2072 सालमा आइसकेपछि फेरि नेपालमा लोकतन्त्र आयो। लोकतन्त्र आइसक्दाखेरि पनि नेपालले त्यत्रो धेरै चाहिँ विकासको फड्को मारेको परिस्थिति छैन। यो देख्दाखेरि स्वाभाविक रूपमा आम नेपाली जनतालाई चाहिँ किन यस्तो खालको परिस्थिति भयो होला हैन, नेपालमा पटक पटक व्यवस्था परिवर्तन भयो तर पनि किन विकासको रूपरेखाहरू कोरिन सकेन त? हिजो राणा शासन ठिक थिएन भन्यो, राणा शासन फाल्यो, फेरि प्रजातन्त्र आयो, प्रजातन्त्र पनि ठिक छैन भनेर फेरि लोकतन्त्र आयो। लोकतन्त्र आइसक्दाखेरि पनि नेपालले किन विकासको फड्को मार्न सकेन त भन्ने यो आम जनतालाई चाहिँ एउटा कौतूहलको विषय हुन सक्छ। हो, नेपालमा व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भए तापनि नेपाली जनताले अपेक्षा गरेको विकास किन हुन सकेन त भन्दाखेरि नेपालमा व्यवस्था परिवर्तन भयो तर शासक वर्गहरू उही नै रहे। राणा शासनमा पनि तिनै बाहुन छेत्रीले शासन गर्थे हैन, र प्रजातन्त्रमा पनि तिनै बाहुन छेत्रीले शासन गर्थे र अहिले लोकतन्त्र आउँदाखेरि पनि तिनै बाहुन छेत्रीले शासन गरेको कारणले गर्दाखेरि वास्तवमा नेपालमा विकासको त्यो लहर सुरु नभएको हो। त्यसकारणले हामी भन्न चाहन्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसन भन्न चाहन्छ कि अब नेपालमा व्यवस्था परिवर्तनसँगै शासक वर्णहरू पनि परिवर्तन हुन आवश्यक छ। यदि व्यवस्था परिवर्तन भएर पनि शासक वर्णहरू परिवर्तन हुन सकेन भने कदापि नेपालले फड्को मार्ने छैन। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अब कुरा गरौँ नेपालमा राजतन्त्र कसलाई चाहिँ राम्रो लाग्थ्यो त, कसको लागि चाहिँ राजतन्त्र आवश्यक थियो त भन्ने विषयमा फेरि थोरै चर्चा गर्न चाहन्छु। हिजो राजतन्त्रको समयमा निमुखा बनाइएका अहिन्दू मूलवासी मङ्गोलहरूको जग्गा जमिन हडप्न पाएकाहरूलाई, यहाँको 80% मूलवासी मङ्गोलहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई निमिट्यान्न पार्न पाएकाहरूलाई र जबरजस्ती आफ्नो लाद्न पाएकाहरूलाई राजतन्त्र प्यारो थियो। हिजो ती सामन्ती शोषकहरू दिनहुँ ती निमुखा गरिब जनतालाई दिनहुँ एकजना पिट्दै हिँड्ने ती सामन्ती शोषकहरूलाई राजतन्त्र प्यारो थियो। अरूलाई गोठाला राखेर, अरूलाई हली राखेर, अरूलाई गोठाला राखेर आफू मालिक पाल्टिन पाएकाहरूलाई राजतन्त्र प्यारो। गरिब निमुखालाई डाँडा पाखा खेत अधिया दिएर राम्रो मिलेको टार खेतहरू, सिँचाइ पुग्ने खेतहरू आफूले उब्जाउ गरेर आफूले कमाएर शोषण गर्न पाएकाहरूलाई हिजोको राजतन्त्र प्यारो थियो। कुनै गरिब निमुखाहरू मकै किन्न आउँदाखेरि माथि चाहिँ छडाएर लैजाऊ भन्न पाएकाहरूलाई राजतन्त्र प्यारो थियो।
गुरुङको छोराले पनि पढ्ने हो र? गुरुङको छोराले त बन्दुक बोक्नुपर्छ। लिम्बूको छोराले पनि पढाइ लेखाइको काम गर्ने हो र? बन्दुक बोक्नुपर्छ भन्न पाएकाहरूलाई राजतन्त्र प्यारो थियो। अब कसले जोत्छ ती सामन्तीहरूको खेत, ती शोषकहरूको खेत, ती लुटेराहरूको खेत? अब कसले जोत्छ? कसैले कसलाई पिट्न सक्छ? बल भएको, पैसा भएकोहरूले पिट्न सक्छ कसैलाई? किनकि यो लोकतन्त्र हो, यहाँनिर मानव अधिकारको कुरा हुन्छ। कसैले कसैलाई छुन सक्ने हिम्मत राख्दैन। त्यो व्यवस्थामा यतिखेर हामी उभिएका छौँ। हिजोको परिस्थिति के थियो? ती सामन्तीहरू राम्रो राम्रो खेत आफै कमाउँथे, डाँडा पाखा र गरिब निमुखालाई अधियार दिन्थे। अधियारहरूले के गर्नु पर्थ्यो? धान चुटेर के गर्नु पर्थ्यो? ती सामन्ती शोषकहरूको भकारीसम्म पुर्याइदिनु पर्थ्यो, लगाइदिनु पर्थ्यो भकारीभित्र। ती शोषक सामन्तीहरूको घरको परालको माझसम्म चाहिँ खेतबारीबाट पराल बोकेर पुर्याइदिनु पर्थ्यो। त्यो परिस्थितिमा आनन्द मान्नेहरू, अरूको रगत पसिनामा आनन्द मान्नेहरू, मोज मस्ती गर्न पाएका, ढलीमली गर्न पाएका मान्छेलाई कहाँ लोकतन्त्र प्यारो लाग्छ? यो लोकतन्त्र भनेको खुल्ला प्रतिस्पर्धा हो। यसमा जसको क्षमता छ, जसको योग्यता छ, ऊ अगाडि बढ्ने हो। हिजो राजतन्त्रले सुपरस्टार बनाएकाहरूलाई, हिजो राजतन्त्रले सुपरस्टार बनाएका, महानायक बनाएकाहरू अहिले खुल्ला प्रतिस्पर्धामा कहाँ छन्? हराएन। किनकि हिजो क्षमता भएकाहरूलाई वर्णकै आधारमा, योग्यता भएकाहरूलाई वर्णकै आधारमा विभेद गर्ने काम गरिन्थ्यो, रोक्ने काम गरिन्थ्यो, शासन शक्तिको बलमा दबाउने काम गरिन्थ्यो। आज लोकतन्त्रमा त्यो हुँदैन। लोकतन्त्रमा के हुन्छ? जोसँग कला छ, जोसँग क्षमता छ, जोसँग योग्यता छ, जोसँग दक्षता छ, ऊ अगाडि आउँछ। र हिजोको परिवेशमा ठुल्ठुला कलाकार भनिएकाहरू यतिखेर कहाँ छन्? यतिखेर कहाँ छन्? उनीहरूको काहीँ नाम निशान छ? छैन। किन? किनकि हिजो उनीहरू बन्द प्रतिस्पर्धाबाट आएका थिए। तिनीहरू बुढा भएका होइनन्। किनकि हिजो उनीहरू योग्य नहुँदा नहुँदै पनि बन्द प्रतिस्पर्धाबाट उनीहरूलाई उछिन्न सक्ने कलाकारहरूलाई दबाएर उनीहरूलाई माथि ल्याउने काम गरिएको थियो। भारतमा हेरौँ, कैयौँ त्यस्ता कलाकारहरू छन् जो 70 वर्षको हाराहारीमा छन्, तर पनि उनीहरू सुपरस्टारको रूपमा आजसम्म पनि आफ्नो हैसियत बनाएर बसेका छन्। किन? किनकि उनीहरू खुल्ला प्रतिस्पर्धाबाट आएका हुन्। उनीहरू आफ्नो कलालाई निखारेर त्यहाँसम्म आएकाहरू हुन्। तर नेपालमा त्यो थिएन। आज उनीहरू किन गुमनाम भए? उनीहरूको किन आज कलाकारितामा नाम निशान छैन? किन उनीहरू आफ्नो अनुहार देखाउनको लागि चाहिँ मिडियालाई पैसा फाल्नुपर्ने होइन परिस्थिति सिर्जना भयो त भन्दा हिजो उनीहरू शासकहरूको छत्र छायामा, उनीहरूको संरक्षणमा हुर्किएका, बढेका र अगाडि आएका तिनीहरू थिए। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्र भनेको त्यस्तो व्यवस्था हो जहाँ चाहिँ मान्छेले आफूसँग रहेको कुरालाई चाहिँ निखारेर ऊ चाहिँ सबैको अगाडि आफ्नो एउटा राम्रो परिचय बनाउन सक्छ। तर हिजो त्यो थिएन। हिजो राम्रो हुँदाहुँदै पनि दबिनुपर्ने, पिसिनुपर्ने, हेपिनुपर्ने, विभेदको शिकार बनिनुपर्ने त्यो परिस्थितिको आज अन्त्य भएको छ। र त्यस्ता व्यक्तिहरूलाई जो हिजो बन्द प्रतिस्पर्धाबाट आएका थिए, आफूभन्दा क्षमतावान, आफूभन्दा बढी प्रस्तुति दिन सक्ने, आफूभन्दा बढी निखारिएका व्यक्तिहरूलाई चाहिँ रोकेर आएकाहरू यो लोकतान्त्रिक परिवेशमा, यो खुल्ला प्रतिस्पर्धामा टिक्न सक्दैनन्। त्यस्ता व्यक्तिहरू विस्थापित हुन्छन् नै हुन्छ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।